Hello everyone, welcome back to Rise Above Tutorial। आज मैले लिएर आएको छु फिजिक्समा जुन निट 2026मा, निट 2026मा सोधिएको क्वेसन थियो, त्यसको मैले एक दुईवटा क्वेसन्सहरू लिएर आएको छु। तपाईँहरू जसले पनि योपालि निट दिनुभएको थियो, उहाँहरूले कुन चाहिँ अप्सन लगाउनु भएको छ, त्यो अप्सन राइट हो कि होइन, त्यसलाई म्याच गर्नु सक्नुहुन्छ, ठिक छ? So let's start. के हाम्रोमा एउटा क्वेसन छ जुन निट 2026मा सोधिएको छ। यो क्वेसनले के भन्दैछ भन्दा चाहिँ, the speed of light in vacuum is taken as unity. If light takes 6 minute 40 second to reach the earth from sun, the distance between the sun and the earth in new unit is भनेर सोध्दैछ, ठिक छ? यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्दा चाहिँ फर्स्टमा हामीले लेख्ने के दिएको छ, ठिक छ? The speed of light in vacuum is taken as unity भन्दैछ। भनेपछि हामीलाई स्पिड दिएको छ, कति स्पिड दिएको छ? Is taken as unity भन्दैछ। युनिटीको मिनिङ चाहिँ के हो भन्दा चाहिँ वान भनेको। स्पिड चाहिँ हामीलाई वान दिएको छ भनेको, ठिक छ? जुन लाइटको स्पिड छ त्यसलाई चाहिँ वान लिनु भन्दैछ, ठिक छ? सेकेन्ड कुरा के दिएको छ भने चाहिँ, if light takes 6 minute 40 second to reach the earth from sun, मतलब जुन त्यो लाइट थियो त्यसले चाहिँ अर्थदेखि सनसम्म, सनदेखि अर्थसम्म आउनुमा कति टाइम लिँदैछ अरे भन्दा चाहिँ टाइम दिएको छ हामीलाई 6 minute 40 seconds, 40 seconds, ठिक छ? अब तिमीलाई के सोध्दैछ भन्दा चाहिँ, the distance between sun and the earth in new unit is भन्दैछ। मतलब तिमीलाई के भनेको भन्दा चाहिँ अर्थ यहाँ छ, सन यहाँनिर छ, ठिक छ? जब सनदेखि अर्थसम्म लाइट आउँछ तब त्यसको स्पिड चाहिँ कति छ अरे भन्दा चाहिँ वान छ अरे। अन्त कति टाइम लाग्छ अरे भन्दा चाहिँ 6 मिनट 40 सेकेन्ड लाग्छ अरे, ठिक छ? तिमीलाई सोध्दैछ अर्थ र सनको बिचको डिस्टेन्स कति छ भनेर, ठिक छ? अब हामीलाई थाहा छ speed is equal to distance upon time। यहाँबाट हामी distance is equal to speed into time भन्न सक्छ। के भन्न सक्छ? Distance is equal to speed into time, speed into time, ठिक छ? स्पिड हामीलाई कति राख्नु भनेको छ? वान राख्नु भनेको छ, इन्टु अब टाइमलाई हामीले एसआई युनिटमा राख्नु पर्यो। टाइमको एसआई युनिट के हो? टाइमको एसआई युनिट सेकेन्ड हो। तर यहाँ त मिनट र सेकेन्ड दुईटामै दिएको छ। भनेपछि हामीलाई जुन यो 6 मिनट दिएको छ, 6 मिनटलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। 6 मिनट कति सेकेन्ड हुन्छ? 6 मिनट कति सेकेन्डको बराबर हुन्छ भन्दा चाहिँ 6 इन्टु 60 गर्नु पर्यो, किनकि हरेक एक मिनटमा 60 सेकेन्ड हुन्छ। भनेपछि 6 6 चाहिँ कति हुन्छ? 36, 360। 6 मिनट चाहिँ 360 सेकेन्डको बराबर हुँदो रहेछ। भनेपछि 6 मिनट 40 सेकेन्ड कति सेकेन्डको बराबर हुन्छ? 360 plus 40, 360 plus 40 कति हुन्छ? 360 second plus 40 second कति भयो? 400 सेकेन्ड। भनेपछि हाम्रो जुन यो टाइम छ, यो टाइमको जग्गामा म 400 राख्न सक्छु, ठिक छ? भनेपछि कति आयो? 400। भनेपछि डिस्टेन्स कति आयो हाम्रोमा क्यालकुलेट गर्दा? Distance is equal to 1 into 400 कति हुन्छ? 400। भनेपछि हाम्रो करेक्ट अप्सन हो 400, जुन चाहिँ हाम्रो अप्सन डी हो, ठिक छ? सो के अब हाम्रो नेक्स्ट क्वेसन छ, the magnitude and the direction of acceleration produced in a body of mass 5 kg when two mutually perpendicular forces 8 newton and 6 newton act on it are respectively भनेर सोध्दैछ, ठिक छ? अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीलाई के दिएको छ हेर ल। तिमीलाई सोध्दै के छ भन्दा चाहिँ the magnitude and the direction of acceleration। तिमीलाई सोध्दैछ magnitude and direction of acceleration। भनेपछि तिमीलाई एक्सलरेसनको एउटा म्याग्निट्युड सोध्दैछ, अर्को डिरेक्सन सोध्दैछ, ठिक छ? दिएको के छ भन्दा चाहिँ in a body of mass 5 kg, जुन बडीको मास छ यो 5 केजीको छ अरे, ठिक छ? अनि when two mutually perpendicular forces 8 newton and 6 newton, मतलब दुईटा फोर्स, एउटा 8 न्युटनको फोर्स अनि अर्को 6 न्युटनको फोर्स चाहिँ यो 5 केजीको मासमा लाग्दैछ, ठिक छ? मानिलिउँ 8 न्युटनको फोर्स यो डिरेक्सनमा लाग्दैछ अरे, अन्त 6 न्युटनको फोर्स यो डिरेक्सनमा लाग्दैछ, किनकि म्युचुअली पर्पेन्डिकुलर भन्छ नि त, दुईटाको बिचमा एङ्गल त 90 डिग्री हुनु पर्यो नि त, ठिक छ? अब आर रेस्पेक्टिभली भनेर तिमीलाई चारवटा अप्सन दिएको छ। तिमीले फर्स्टमा निकाल्नु पर्यो एउटा एक्सलरेसनको म्याग्निट्युड भ्याल्यु कति हुन्छ, त्यहाँबाट निकाल्नु पर्यो डिरेक्सन, मतलब एङ्गल कति हुन्छ त्यसलाई निकाल्नु पर्यो, ठिक छ? अब के गर्ने भन्दा हेर ल, एउटा मास छ 5 केजीको, जसमा दुईटा फोर्स लाग्दैछ, एउटा 8 न्युटनको यता लाग्दैछ अनि 6 न्युटनको उकालो लाग्दैछ। अब यो मास न यता जान्छ न यता जान्छ। अब यसलाई जुन नेट फोर्स लाग्छ त्यो यहाँ बिच कहीँबाट पास गर्छ, ठिक छ? यसमा आउँछ अब भ्याक्टर एडिसन। अब जुन नेट फोर्स हुन्छ त्यो कसरी निकाल्छ? भ्याक्टर एडिसन लाउँछ, root over a square plus b square plus 2 ab cos theta। A square, यसलाई ए मानौँ एकछिनको लागि, यसलाई बी मानौँ, ठिक छ? Force is equal to root over a square, 8को square कति हुन्छ? 64, प्लस बी स्क्वायर, 6को स्क्वायर कति हुन्छ? 36, plus 2 a into b, 2 ab, 2 into 8 into 6 into cos कति डिग्री छ? Cos theta, cos 90 degree, cos 90 degree भनेको जिरो हो। भनेपछि यो डल्लै भ्याल्युलाई जिरोले मल्टिप्लाई गर्दा यो सकिन्छ, ठिक छ? भनेपछि root over 64 plus 36 मात्रै बाँच्छ।
मतलब रुट ओभर 100 बाँच्छ। जब रुटबाट निकाल्छौँ यो भ्याल्यु कति आउँछ? 10 को बराबर आउँछ। भनेपछि जुन नेट फोर्स लाग्ने रहेछ यो बडीमा त्यो चाहिँ 10 न्युटनको लाग्ने रहेछ। कतिको? 10 न्युटनको। अब जुन तिमीलाई त सोध्दैछ एक्सलरेसन, तिमीलाई एक्सलरेसनको म्याग्निट्युड र डिरेक्सन सोध्दैछ नि त, न कि तिमीलाई फोर्स सोध्दैछ। भनेपछि तिमीले निकाल्नु पर्यो एक्सलरेसन। एक्सलरेसन कसरी निकाल्छौ? Net force upon net mass, net force upon net mass. Net force कति आयो हाम्रोमा? 10 न्युटन आयो। नेट मास कति छ हाम्रो बडीको? 5 केजी। 10 बाई 5 कति हुन्छ? 2 metre per second square. भनेपछि हाम्रो जुन एक्सलरेसनको म्याग्निट्युड छ त्यो चाहिँ 2 हुनुपर्छ। कि त अप्सन यो हुनुपर्छ, कि अप्सन यो, कि त अप्सन यो। अब चेक गरौँ एङ्गल कति छ, ठिक छ। अब हेर ल, हामी निकालौँ यो एङ्गल, ठिक छ। हामीले यो एङ्गल निकालौँ जब कुन फोर्ससँग? 8 न्युटनको फोर्ससँगको एङ्गल निकालौँ, ठिक छ। अब म यहाँ यसरी ड्र गर्छु। जब म यो एङ्गलको टेन निकाल्छु, टेन फाइ निकाल्छु, टेन भनेको के हो? Perpendicular upon base. Perpendicular कति छ? यो हाइट कति हुन्छ? जति यो छ त्यति नै यो हुन्छ। भनेपछि यो 6 छ भनेपछि यसलाई म 6 लिन सक्छु, 6 लिएँ। अब पर्पेन्डिकुलर ओपन बेस यो कति छ? 8 छ। भनेपछि काट्दा कति भयो? 3, यहाँ 4, 3 बाई 4। टेन फाइ कति आयो? 3 बाई 4। भनेपछि म फाइलाई कति लेख्न सक्छु? टेन इन्भर्स 3 बाई 4 लेख्न सक्छु, ठिक छ। टेन इन्भर्स 3 बाई 4 चाहिँ फाइ आयो, एङ्गल चाहिँ आयो टेन इन्भर्स 3 बाई 4। तर एङ्गल कोसँग निकाल्दैछौँ? 8 न्युटन फोर्ससँग निकाल्दैछौँ। अब अप्सन हेरौँ ल, 2 मिटर पर सेकेन्ड स्क्वायर तिनवटामा छ, तर टेन इन्भर्स 3 बाई 4 यहाँ पनि छ, यहाँ पनि छ, तर विथ 8 न्युटन भन्दैछ, अर्को विथ 6 न्युटन। हामीले कुन चाहिँसँग निकाल्दा टेन इन्भर्स 3 बाई 4 आएको थियो? 8 न्युटनसँग। भनेपछि हाम्रो करेक्ट अप्सन हुन्छ अप्सन नम्बर डी, जुन चाहिँ हो 2 meter per second square tan inverse 3 by 4 with 8 newton force. So के अब हाम्रो नेक्स्ट क्वेसन के छ भन्दा चाहिँ the following plots show variation of velocity with time of a ball thrown vertically upward and falling back. Which of the following plots is or are correct भनेर क्वेसनले सोध्दैछ। अब हेर्नुहोस् ल, क्वेसनले के भन्दैछ भन्दा चाहिँ the following plots shows variation of velocity v with time t। मतलब यहाँ जुन तिमीलाई पाँचवटा ग्राफ दिएको छ यसले चाहिँ के दिन्छ अरे भन्दा चाहिँ तिमीलाई भेलोसिटी भर्सेस टाइमको ग्राफ दिँदैछ अरे, ग्राफ दिँदैछ अरे। कुन केसमा भन्दाखेरि चाहिँ of a ball thrown vertically upward and falling back। मतलब तिम्रोमा एउटा बल छ अरे, तिम्रोमा एउटा बल छ अरे, यसलाई चाहिँ भर्टिकल्ली अपवर्ड फ्याँक्दैछ अरे, यसरी यसरी भर्टिकल्ली अपवर्ड फ्याँक्दैछौ भने चाहिँ तिमीलाई भेलोसिटी भर्सेस टाइमको ग्राफ चाहिँ के हुन्छ जब यो बल माथि पुग्छ त्यहाँबाट फेरि ब्याक फर्केर तलै आउँछ भनेर सोध्दैछ, ठिक छ। अब यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने हेर ल। अब के हुन्छ इमेजिन गरौँ ल, यो बललाई यहाँबाट फ्याँक्छौँ हामीले, मानिलिउँ कि यसको इनिसियल भेलोसिटी भी थियो अरे, इनिसियल भेलोसिटी भी थियो अरे, ठिक छ। अब यो बल जब माथि जान्छ, माथि गइसकेपछि यो एउटा पोइन्ट, सर्टेन पोइन्टमा गएपछि यसको भेलोसिटी जिरो हुन्छ। जुन पोइन्ट यहाँ हेर ल, यसलाई चुइँ फ्याँकेँ मैले, जुन पोइन्टबाट यो उँधो आउनु खोज्यो त्यो पोइन्टमा त यसको भेलोसिटी फाइनल्ली जिरो थियो नि त होइन। यसलाई मैले माथि फ्याँकेँ, यो पोइन्टमा जुन पोइन्टबाट ऊ उँधो आउनु खोज्दैछ त्यो पोइन्टमा त यसको भेलोसिटी जिरो भयो, इनिसियल भेलोसिटी भी छ। जब मैले यसलाई फ्याँकेँ माथि, जुन पोइन्टबाट यो ओह्रालो आउनु थाल्यो त्यो पोइन्टमा त यसको भेलोसिटी जिरो भयो, भनेपछि यो पोइन्टमा यसको भेलोसिटी जिरो भयो, फेरि यो बल झरेर यही पोइन्टमा आयो भनेपछि यस्तो पाराले मोसन गर्यो, ठिक छ। अब हामीले प्लट गर्नुपर्ने छ भेलोसिटी भर्सेस टाइमको ग्राफ, ठिक छ। इनिसियलमा के भयो, बलको भेलोसिटी थियो भी, त्यहाँबाट गएर जिरो भयो, फेरि जिरोबाट फेरि बढेर यो पोइन्टमा आइपुग्दा भेलोसिटी भी नै भयो, ठिक छ। अब कुन चाहिँ ग्राफ चाहिँ करेक्ट अप्सन हो तिम्रो? Is or are correct भन्दैछ, मतलब एउटा मात्रै राइट हुनु पनि सक्छ, धेरैवटा राइट हुनु पनि सक्छ। तिम्रो अप्सन भन्दैछ C only, D only, B only, अन्त अर्को अप्सन छ ए एन्ड ई अन्ली, ठिक छ। अब तिमीले के देख्यौ भन्दा चाहिँ जब स्टार्ट गर्यौ बललाई फ्याँक्नु तब तिम्रो इनिसियल भेलोसिटी भी थियो, त्यहाँबाट फाइनल भेलोसिटी तिम्रो जिरो भयो एउटा सर्टेन पोइन्टमा, त्यहाँबाट फेरि जिरोबाट फेरि बढेर भी भयो। तर साइन कन्भेन्सनले तिमीलाई के भन्छ भन्दा चाहिँ जुन यो उकालोमा जुन भेलोसिटी फ्याँक्छ उकालोको भेलोसिटीलाई हामी जेनरली के लिन्छ? पोजिटिभ। अनि डाउनवर्ड भेलोसिटीलाई जेनरली के लिन्छौँ? नेगेटिभ। भनेपछि यो केस जब यहाँदेखि बल यहाँसम्म पुग्यो यो केसमा भेलोसिटी चाहिँ के भएछ? भेलोसिटी भीदेखि जिरोसम्म कन्भर्ट भएछ। कहाँदेखि कहाँ? इनिसियल भी थियो, फाइनल्ली जिरो भएछ। कुन डिरेक्सनमा? पोजिटिभ डिरेक्सनमा, ठिक छ। त्यहाँबाट सेकेन्डमा के भयो भन्दा चाहिँ भेलोसिटी जिरोदेखि इन्क्रिज भएर भीसम्म गयो, जिरोदेखि इन्क्रिज भएर भीसम्म गयो, जिरोदेखि इन्क्रिज भएर भीसम्म गयो। तर कुन चाहिँ डिरेक्सनमा छ भेलोसिटी? नेगेटिभ डिरेक्सनमा छ, किनकि यो पोइन्टदेखि त बल ओह्रालो आउँदैछ नि त, ओह्रालो आएको भेलोसिटीलाई के भन्छौ तिमीले? नेगेटिभ। भनेपछि कुन चाहिँ ग्राफले सही देखाउँछ तिमीलाई? ल, इनिसियलमा भेलोसिटी पोजिटिभ भीदेखि जिरोसम्म, भीदेखि जिरोसम्म, ठिक छ। तर सेकेन्डमा तिम्रो जिरोदेखि भीसम्म हुनुपर्ने, तर नेगेटिभमा हुनुपर्ने, तर यहाँदेखि यहाँ त फेरि पोजिटिभ नै जान्छ, यहाँदेखि यहाँ त ठिकै छ, भीदेखि जिरोसम्म गयो, तर यहाँदेखि उता त भेलोसिटी फेरि नेगेटिभ हुनुपर्ने नि त, भनेपछि यो अप्सन गलत छ। अब सेकेन्डको अप्सन हेर, इनिसियल भेलोसिटी 0 देखि भी भन्दैछ। इनिसियल भेलोसिटी 0 देखि भी छ कि भीदेखि 0 छ? भीदेखि 0 छ भनेपछि यो पनि अप्सन गलत। अब यो अप्सन हेर, इनिसियल भेलोसिटी भीदेखि 0 ठिक छ, इनिसियल भेलोसिटी भी थियो त्यहाँबाट 0 पुग्यो, ठिक छ, यतिसम्म ठिक छ। त्यहाँबाट सेकेन्डमा के छ, 0 देखि भीसम्म नेगेटिभ डिरेक्सनमा, 0 देखि भीसम्म नेगेटिभ डिरेक्सनमा भनेपछि यो अप्सन राइट हो, ठिक छ। हेर के गर्ने, सिम्पल छ। इनिसियलमा केस के भयो, भीदेखि 0 सम्म गयो, फाइनल्ली 0 देखि भीसम्म गयो। इनिसियलमा पोजिटिभ छ, फाइनलमा नेगेटिभ छ भनेपछि इनिसियलमा पोजिटिभ भेलोसिटी छ भीदेखि 0 सम्म, फेरि यो पोइन्टदेखि यो पोइन्टसम्ममा भेलोसिटी बढ्दैछ तर नेगेटिभ डिरेक्सनमा बढ्दैछ, त्यही कारणले गर्दा यो अप्सन राइट भयो, ठिक छ। भनेपछि हाम्रो यो ग्राफ करेक्ट रहेछ भनेपछि हाम्रो कुन चाहिँ अप्सन सही भयो, सी अन्ली, ठिक छ। सो निट 2026 मा सोधिएको अर्को क्वेसन के छ भन्दा चाहिँ, a uniform metallic wire having resistance 4 ohm is bent to form a square loop ABCD. A resistance of 2 ohm is connected between point B and D and a battery of 2 volt is connected across point A and C as shown in the figure. Now the value of current I is भनेर तिमीलाई चारटा अप्सन दिएको छ, ठिक छ। हामीलाई फिगर यहाँ दिएको छ। के भन्दैछ क्वेसनले भन्दा चाहिँ, uniform metallic wire having resistance 4 ohm, मतलब एउटा हाम्रोमा युनिफर्म मेटालिक वायर छ अरे जसको रेजिस्टेन्स चाहिँ 4 ओम छ अरे, अनि यसलाई बेन्ड गरेर चाहिँ हामीले स्क्वायर बनाएको छ अरे ABCD। भनेपछि यो ABCD square चाहिँ कसरी बनाएको रहेछ भन्दा चाहिँ एउटा युनिफर्म मेटालिक वायर 4 ओमकोलाई बेन्ड गरेर बनाएको रहेछ। अब स्क्वायर भनेपछि हाम्रो यो चारटैपट्टिको लेन्थ बराबर हुन्छ, यो लेन्थ, यो लेन्थ, यो लेन्थ, यो लेन्थ बराबर हुन्छ। जब लेन्थ बराबर हुन्छ अनि तिमीलाई भनेको छ क्वेसनमा कि यो मेटालिक वायर चाहिँ युनिफर्म छ भन्दैछ, भनेपछि हाम्रो रेजिस्टेन्स इक्वल्ली डिभाइड हुन्छ। अब 4 ओम चारपट्टि इक्वल्ली डिभाइड हुँदा कति कति पर्छ, यहाँ 1 ओम जान्छ, यहाँ 1 ओम जान्छ, यहाँ 1 ओम जान्छ, अनि यहाँ 1 ओम जान्छ। अब तिमीलाई क्वेसनले के सोध्दैछ भन्दा चाहिँ resistance of 2 ohm is connected between point B and D, अनि तिमीलाई भन्दैछ बी र डी को बिचमा 2 ओमको अर्को रेजिस्टेन्स पनि कनेक्टेड भएको छ अरे। And the battery of 2 volt is connected across point A and C, अन्त पोइन्ट ए को एक्रोस र पोइन्ट सी को एक्रोस चाहिँ 2 भोल्टको ब्याट्रीलाई कनेक्ट गरिएको छ अरे। तिमीलाई सोध्दैछ करेन्ट I को भ्याल्यु चाहिँ कति हुन्छ भनेर सोध्दैछ, ठिक छ। यो व्हिटस्टोन ब्रिजको क्वेसन एकदमै सिम्पल छ। यहाँ हेर्नुहोस् ल, यो जुन रेजिस्टेन्स छ यो एउटा रेजिस्टेन्स हो, ठिक छ, रेजिस्टेन्स हो 1 ओमको, यो पनि एउटा रेजिस्टेन्स हो, यो पनि एउटा रेजिस्टेन्स हो, यो पनि एउटा रेजिस्टेन्स हो। अब यसलाई मानिलिउँ पी, यसलाई क्यू, यसलाई आर, यसलाई एस। पी बाई क्यू को भ्याल्यु कति हुँदैछ, 1 ohm by 1 ohm, 1 ohm by 1 ohm हुँदैछ। उतापट्टिको P by Q R by S को भ्याल्यु कति हुँदैछ, 1 बाई 1। जब यो बाई यो चाहिँ यो बाई यो को बराबर हुन्छ तब यो बिचको रेजिस्टेन्स के हुन्छ, नेग्लेक्ट गर्न सकिन्छ। व्हिटस्टोन ब्रिजले के भन्छ, त्यही त भन्छ। यस्तो छ, यदि यो पी भयो, यो क्यू भयो, यो आर भयो, अन्त यो एस भयो, ठिक छ। त्यो केसमा जब पी बाई क्यू को रेसियो चाहिँ आर बाई एस को रेसियोको बराबर हुन्छ, आर बाई एस को रेसियोको बराबर हुन्छ, तब यो बिचको रेजिस्टेन्सबाट कुनै पनि करेन्ट फ्लो हुँदैन अथवा यो तारै छैन, रेजिस्टेन्सै छैन भनेर मान्दा हुन्छ भन्छ। भनेपछि यो बाई एसको रेसियो जब यो बाई एसको रेसियोको बराबर हुन्छ तब यो बिचको रेजिस्टेन्स छैन भनेर म इमेजिन गर्न सक्छु नि त, किनकि 1 by 1 is equal to 1 by 1, 1 by 1 पनि 1 हुन्छ, 1 बाई 1 पनि 1 हुन्छ। भनेपछि यो बिचको रेजिस्टेन्सबाट हाम्रो करेन्ट फ्लो हुँदैन भनेपछि यसलाई मैले काटिदिएँ। अब हेर ल, अब यो दुईटा केमा छ, सिरिजमा छ। यो बेन्ड मात्रै भएको हो नि त, तार त ब्रान्च भएको त छैन नि त होइन, एउटै तार त बेन्ड गरेछ भनेपछि 1 ओम र 1 ओमको सिरिजमा कति हुन्छ, 2 ओम हुन्छ। सिरिजमा के हुन्छ, R equivalent is equal to R1 plus R2। भनेपछि 2 ओम र 2 ओमलाई जोड्दा 1 ओम र 1 ओमलाई जोड्दा कति हुन्छ, यहाँ आयो 2 ओम, अन्त यहाँनिर कति छ, 1 ओम र 1 ओम फेरि 2 ओम। अब यो र यो चाहिँ प्यारलमा हुन्छ। अब प्यारलमा दुईटा 2 ओमको रेजिस्टेन्स जोडिँदाखेरि भ्याल्यु कति हुन्छ, 1 by R equivalent is equal to 1 by R1। Value 2 ohm छ, R2 को पनि भ्याल्यु 2 ओम छ, 2 ओम प्लस 1 बाई 2 भनेपछि कति हुन्छ हाम्रो 2 बाई 2 1, भनेपछि आर इक्विभेलेन्ट हुन्छ हाम्रो 1 ओम। यो टोटलको जुन इक्विभेलेन्ट रेजिस्टेन्स छ त्यो चाहिँ कति हुन्छ, 1 ओम हुन्छ। हेर ल, सिम्पल छ, 1 र 1 को 2 हुन्छ यता सिरिजमा, 1 र 1 को 2 हुन्छ सिरिजमा। अब यहाँनिर 2 ओम भयो हाम्रो, यहाँनिर पनि हाम्रो 2 ओम भयो, 2 ओम र 2 ओम प्यारलमा कति हुन्छ, 1 ओम। भनेपछि यो सबैको जग्गामा हाम्रो रेजिस्टेन्स कति रहेछ, 1 ओम रेजिस्टेन्स रहेछ। अब तिमीलाई सोध्दैछ करेन्ट कति हुन्छ, करेन्टको भ्याल्यु के हो, भी बाई are. तिमीलाई पोटेन्सियल डिफरेन्स कति दिएको छ, 2 भोल्टको दिएको छ, 2 भोल्टको दिएको छ। रेजिस्टेन्स कति आयो इक्विभेलेन्ट, 1 ओमको, भनेपछि जुन करेन्ट आयो त्यो कति आयो, 2 एम्पियर। कुन चाहिँ अप्सन करेक्ट रहेछ, अप्सन नम्बर 1, ठिक छ। अर्को हाम्रो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। क्वेसन के छ भन्दा चाहिँ when a ruler falls vertically, 5 different person catch it with different reaction time.
एमा के दिएको छ भन्दा चाहिँ person A has reaction time of 0.20 second, person B को जुन रियाक्सन टाइम छ त्यो 0.22 सेकेन्ड छ, पर्सन सी को जुन रियाक्सन टाइम छ 0.18 सेकेन्ड छ, पर्सन डी को जुन रियाक्सन टाइम छ 0.19 छ भने पर्सन ई को 0.21 चाहिँ रियाक्सन टाइम छ। तिमीलाई के सोध्दैछ भन्दा चाहिँ what is the correct order of distance travel by the ruler from each person। अब यो क्वेसनलाई मजाले बुझौँ ल। क्वेसनले के भन्दैछ भन्दा चाहिँ when a ruler falls vertically, मतलब एउटा रुलर छ त्यसलाई भर्टिकल्ली छोडिदिएको छ, मतलब त्यो पोइन्टबाट छोडिदिएको छ, त्यसलाई डाउनफल हुन दिएको छ। पाँचजना भिन्न भिन्नै मान्छेले, फाइभ डिफ्रेन्ट पर्सनले चाहिँ भिन्न भिन्नै रियाक्सन टाइममा त्यसलाई के गरेको छ, क्याच गरेको छ। भन्नुको मतलब यहाँबाट यसलाई छोड्यो, पाँचजना भिन्न भिन्नै मान्छेले भिन्न भिन्नै टाइममा त्यसलाई पक्रेको छ, ठिक छ। जस्तै मानिलियो यो पोइन्टबाट छोड्यो भने एउटाले यहाँ पक्र्यो, अर्कोले अलिक तल पक्र्यो, भिन्न भिन्नै रियाक्सन टाइममा छ। जस्तै फर्स्ट पर्सनले 0.20 सेकेन्डमा पक्रिँदैछ, सेकेन्डमा 0.22 सेकेन्डमा, थर्डको मान्छेले 0.18 सेकेन्डमा, फोर्थको मान्छेले 0.19 सेकेन्डमा, अन्त फोर्थ इकोले 0.21 सेकेन्डमा त्यो रुलरलाई पक्रिँदैछ। तिमीलाई क्वेसनले के सोध्दैछ भन्दा चाहिँ what is the correct order of distance travel by the ruler for each person, मतलब जब त्यो रुलरलाई छोडेर पाँचजना भिन्न भिन्नै मान्छेले भिन्न भिन्नै टाइममा पक्रियो नि, कुन चाहिँ पर्सनले पक्रिँदाखेरि चाहिँ सबभन्दा ज्यादा डिस्टेन्स ट्राभल गरेको थियो, अन्त कुन चाहिँ पर्सनले ट्राभल गर्दा चाहिँ, कुन चाहिँ पर्सनले क्याच गर्दाखेरि चाहिँ सबभन्दा कम्ती डिस्टेन्स ट्राभल गरेको थियो, त्यसको अर्डर मिलाउनु भन्दैछ। तर यो अर्डर चाहिँ के को हो, डिस्टेन्स ट्राभलको हो, ठिक छैन। अब लजिकल्ली पनि यसको आन्सर सोच्दाखेरि के हुन्छ भन्दा चाहिँ अब आफै सोच ल, यहाँबाट एउटा कुनै पनि मासलाई छोडिदिएँ अरे मैले, कुनै पनि मासलाई छोडिदिएँ, जति बेसी टाइमको लागि छोड्छौ अथवा जति ढिलो पक्रिन्छौ नि, जति ढिलो पक्रिन्छौ त्यति ज्यादा ट्राभल गर्छ कि गर्दैन? जब यहाँबाट छोडेँ मैले, एकजनाले एकै सेकेन्डमा पक्रियो, अर्कोले 2 सेकेन्ड पछाडि पक्रियो भनेपछि 2 सेकेन्ड पछाडि जसले पक्रियो त्यसको लागि त्यसले त्यो केसमा चाहिँ मार्करले ज्यादा डिस्टेन्स ट्राभल गरेको छ भनेपछि जति बेसी टाइम डिस्टेन्स त्यति बेसी ट्राभल गर्दो रहेछ। अथवा हाम्रोमा फर्मुला पनि छ S is equal to UT plus half A T square। अब जब तिमीले रुलरलाई छोडिदिन्छौ तब इनिसियल भेलोसिटी 0 हुन्छ भनेपछि यसलाई काटिँदा भयो, भनेपछि S is equal to half A T square। यहाँबाट के देख्दैछौ, जुन डिस्प्लेसमेन्ट छ त्यो टी स्क्वायरको प्रपोर्सनल छ, टी स्क्वायरको प्रपोर्सनल छ। भन्नुको मतलब जति बेसी टाइमको लागि छोडिदिन्छौ अथवा जति ढिलो पक्रिन्छौ त्यति बेसी डिस्प्लेस गर्छ। भनेपछि आफै सोच, यहाँ सबभन्दा ज्यादा टाइम सबभन्दा ढिलो कसले पक्रेको छ, यसले पक्रेको छ 0.22 सेकेन्ड, सबभन्दा ढिलो, सबभन्दा बेसी टाइम भनेको त ढिलो पक्रिनु हो। अन्त सबभन्दा छिटो कसले पक्रेको छ, सबभन्दा छिटो 0.18 सेकेन्ड। भनेपछि अप्सन बीले, पर्सन बीले सबभन्दा ढिलो पक्रेको छ, अन्त पर्सन सीले सबभन्दा छिटो पक्रेको छ। भनेपछि लङ्गेस्ट सबभन्दा ज्यादा डिस्टेन्स कसकोले ट्राभल गर्नुपर्ने हो, बीकोले, किनकि सबभन्दा ढिलो पक्रेको छ। र सबभन्दा कम्ती डिस्टेन्स कसकोले ट्राभल गर्नुपर्ने हो, सीकोले, किनकि सबभन्दा छिटो पक्रेको छ। भनेपछि बी सबभन्दा ठुलो हुनुपर्ने अन्त सीको सबभन्दा कम्ती हुनुपर्ने। अब अप्सनमा हेर, बीको सबभन्दा ज्यादा यहाँ पनि छ, बीको सबभन्दा ज्यादा यहाँ पनि छ, तर सीको सबभन्दा कम्ती हुनुपर्ने, सीको सबभन्दा कम्ती हुनुपर्ने यहाँ सी लास्टमा छ। भनेपछि हाम्रो अप्सन 3 चाहिँ करेक्ट अप्सन हो, ठिक छ। सो के आजको लागि यति नै, अरू क्वेसन म अर्को भिडियोमा लिएर आउँछु।